सो मलाई चाहिँ हन्टर 350 मनपर्छ हैन, एकदम। Okay, so hi everyone, this is me Deepak and welcome back to my YouTube channel. So आज चाहिँ मसँग बाइक छ है, र म चाहिँ मोटो भ्लगिङ ट्राई गर्दैछु। म दिउँसो चाहिँ केही पनि गरेको थिएन है। सो अहिले चाहिँ म यता भिडियो बनाउनकै लागि भनेर बाहिर निस्केको छु है। सो भिडियो कस्तो हुन्छ, भ्लग कस्तो हुन्छ, सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। र साथै च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ है, र भिडियो मजाले सेयर गर्नु। र यो 365 डेजको कन्टेन्ट च्यालेन्जमा चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छु है। So watch the content till end. So कस्तो हुन्छ, this is my first moto vlog है। So keep watching till the end. Okay, so हामी चाहिँ स्टार्ट गरौँ है त। ओके, सो कुल यो टाउन। हेलो, घाँस लाग्नु भयो। So it is गियरमा यसको स्पिड 150। आफ्टर लङ टाइम चलाइरहेको छु। हजुर, बुबाहरू चाहिँ त्यता चाहिँ चिनिराखेको छैन होइन। ओके, यहाँ पनि नयाँ बनिसकेको रहेछ। सो यता नआएको म धेरै भएको थियो, चेन्ज भइसकेको रहेछ है। सो यहाँ पनि पुरै वाल लागेको छ। यो चाहिँ मन्दिर हो। ओके, सो म चाहिँ माथि मन्दिरमा आइसकेको छु है। सो मैले सोचेको थिइनँ म यहाँ आउँछु भनेर, यसो सोचेको थिएन है। सो त्यही पनि यो बाइक चाहिँ घुमाइरहेको छु। ओके, सो मैले सोचेको थिइनँ होइन, म चाहिँ यहाँनिर आएको छु। र मैले चाहिँ के छ भन्दाखेरि डबल माइक होइन, लाइक एउटामा चार्ज सकिन्छ भने मैले डबल माइक लिएर आएको छु। सो यहाँ चाहिँ यो सबै बनाएको रहेछ, सो विष्णु लक्ष्मी श्रेष्ठको सम्झनामा। सो यहाँ चाहिँ मन्दिर छ, हाम्रो यहाँ पूजा हुन्छ सधैँ चाहिँ हुँदैन, टाइम टाइममा चाहिँ भइरहेको हुन्छ। यहाँ चाहिँ धेरै चेन्ज भइसकेको छ। लाइक यहाँबाट पर हाम्रो बारीहरू छ होइन, खेती गरेर आउँछौँ। सो त्यता बाख्रा चराइरहेको छ। सो यहाँबाट पुरै सनसेट हुँदैछ। एन्ड कस्तो हुन्छ भ्लग हेरौँ है। सो म चाहिँ अब लाइक लाइसेन्सको लागि पनि ट्राई गर्छु, लाइक प्र्याक्टिस त गर्नु पऱ्यो होइन, पास त गर्नु पऱ्यो एयर घुमाउनको लागि है। सो अहिले चाहिँ एकछिनपछि चाहिँ मेरो काम छ, यता बजार जानु छ। I think म बाइक लिएर जानु पनि सक्छु है। सो पल्सर 150 मैले अगाडि पनि देखाएको थिएँ। सो भिडियो कस्तो हुन्छ तपाईँले लाइक कमेन्ट गर्नु सक्नुहुन्छ है। सो ल्याउन त ल्याइयो यता तलबाट होइन, कताबाट लाने त? ओके, सो यहीँबाट लानुपर्छ। ओके, सो म चाहिँ मन्दिरमा छु है।
सो यो मन्दिरमा चाहिँ हाम्रो पूजा हुन्छ। लाइक मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ, लाइक म सम्झेको बेला फेरि पनि भन्ने तपाईँहरूलाई। ठ्याक्कै अहिले चाहिँ मैले नाम बिर्सेँ है। So you can see the view from here. So एकदम बवाल छ यो मन्दिर पनि है। सो मैले चाहिँ हेलमेट लुज भएर यो टोपी पनि भित्रबाट लगाएको थिएँ कि मैले, क्वाइट वियर्ड देख्छ होला तर नो वरिज। सो अब चाहिँ फर्केर जाउँ है त। अब यो पालि चाहिँ हामी एकचोटि ऊ परसम्म जान्छौँ। Okay, so I'm ready for that. So microphone म एट्याच गर्छु है त। ल, so I'm ready to go. Okay, कताबाट जाउँ? यस्तो जानुपर्छ। सो आफ्टर लङ टाइम चलाइरहेको छु मैले बाइक, सो केही नहोस् त्यही नै हो। ओके, ठिक छ। ल, सो चलाउन चाहिँ बिर्सेको छैन, भन्छ नि बाघ जति बुढो भयो भने घाँस खाँदैन भनेर। एकदम स्लो राइड, त्यो बाटो चलाउनु लागेको छौँ, गियर चाहिँ अड्किँदो रहेछ टाइम टाइममा, बट गुड। मेरो माइक्रोफोन खस्यो, के खस्यो? ओके, हाँ, सो बहुत बडा काण्ड हो गया। सो मेरो माइक्रोफोनको चाहिँ यो उसमा झऱ्यो होइन, यो नै टुक्रियो। अब यो माइकले पनि काम गर्दैन होला I guess. Okay, so यो नै भाँचेर होइन, अब यो माइकमा त रेकर्ड हुँदैन है। सो र साउन्ड नै रेकर्ड हुन्छ होला, I think त्यति क्लियर चाहिँ आउँदैन लाइक, तर ठिक छ, माइक्रोफोन नै गयो। लाइक अब यो कसरी जोड्न सकिन्छ त? अब आइफोनमा चाहिँ हुन्छ, यो त पुरै भित्रै भाँचेको जस्तो छ, can see here. ठिक छ, लाइक अब अलिक खतरा खालको माइक्रोफोन किन्नुपर्छ, माइक नै भाँच्यो यार, बट नो वरिज, किसी का नजर लग गए लगता है। सो म फोनलाई त्यहाँ पस्छु। र यो पाखाटोल हो है, पाखाटोलको भुसकाती भन्ने ठाउँमा छु। सो मैले यो माइक्रोफोन चाहिँ जितेको हो खासमा, मैले बिजनेस गर्थेँ नि त, सो त्यो बिजनेसमा जितेको थिएँ र भाँचिहाल्यो।
बस बस गफ गरौँ। तँ त भित्रबाट कोठाबाट बाहिरै ननिस्किने रे तँ त।
अँ
त्यो त अस्ति सोधेको भाइ पनि छ नि, के भन्छ दाजु?
म कोठा कोठामै कहिले काम गर्छु कहिले भिडियो बनाउँछु। अहिले नै भिडियो बनिरहेको छ। उहाँ आएको त्यो अघिको भाँचिहाल्यो, अघि मैले लगाइदिएँ त यहाँनिर, यसो त हातले यसरी प्याट्टै भाँचिहाल्यो साउन्ड रेकर्ड गर्नलाई। अनि खाजा खानुभयो त?
खाउँला नि अब 12 बजी त भात खाएको, आज एक थाकी।
ए किन ढिलो खानु? ए त्यस्तो। कता जानुभयो आमा? आमा कता जानुभयो?
आमा रे
अँ
2 महिना पुग्ला आमा ताप्लेजुङ गएर बस्यो।
एक्लै हो तपाईँ?
अनि
उसो होला नि बुहारी।
बुहारी भएको के बस्यो, के बच्चाहरू पनि।
ए उता पो जानुभएको? अनि बाले दाइ त काममा होला,
बाबुलाई हिजो काठमाडौँ गएको थियो,
आउनु भएको छ?
दाइ हो र बाले होइन होला, ए भन्नुको दाइ नै भनिरहेको छ, किलोको भाइ हो होइन, दाइ नै हो।
अँ दाइ दाइ हो।
रविन्द्र त दिदीले हो क्या सबैको।
अँ दिदी नै भर्खर त 20-21 लाग्यो।
अनि रविन्द्र छोरो पाएको छ। अनि उहाँ ताप्लेजुङ्गाको
ए
आमा
कहिले आउनुहुन्छ अब?
23 गते गएको, कार्तिक के अरे हो त, कार्तिकको 23 गते गएको।
कहिले आउनुहुन्छ त अब?
खै कहिले आउँछ, मैले के अरे कहिले आउनु भनेर सोधेर खै कहिले कहिले भन्छ। अब कहिले आउँछ फेरि माघको 5 गते आउँछ नि। अब आमा छोरी आएपछि अब आमा छोरीसँगै आउने होला। छोरी पनि पहिलोचोटि गएको, पहिले अब फेरि फर्केर आएको छैन।
ए दिदी पनि?
अब ज्वाइँको काम बिजीको बिजी छ अरे। अनि के गर्नु, त्यही त अस्ति यसो सोध्छु र पो। अनि म त अब यो त नाकमुख पनि देख्दैन, त्यो बाटो हिँड्दाखेरि पनि कहिले देख्दैन।
म दसैँपछि गएकै छैन।
अनि कोठामै छ नि भाइ, कोठाबाटै बाहिर निस्किँदैन भनेर भन्थ्यो दाजु अस्ति। ल
खाजा खाने बेला।
अब यति काट्छु अनि फेरि लिएर गएर खान्छु।
ए कति छ वस्तुहरू?
अब भैँसी जात तिनवटा छ, 12वटा बाख्रा छ।
अनि उसले काट्नुहुन्छ होला नि त बुवा। के भाषण दिनु
बढी काटे
ए
फुच्चे छ, फुच्चे छोड्नै पाइँदैन। अनि अहिले त के अरे पुल्टु पुल्टु पल्टिन्छ,
ए बिरामी के
बिरामी होइन। भर्खर 8 महिना त पर्सि 17 9 महिना लाग्छ।
अर्को
अनि अर्को होइन त।
अर्को मलाई त थाहा छैन। ए मलाई त थाहा छैन।
अनि वैशाख 17 गते जन्मेको
ए
कान्छो,
स्कुल ऊ त्यो अर्को जेठोलाई चाहिँ स्कुलबाट आएको देख्थेँ।
ऊ चाहिँ यसको जेठो हो। रिसको घमण्डी आम्मामामामा, त्यो रिसिनु त बाउ आमा मलाई कसैले राख्दैन, डम डम कुट्ने भुत्लाउने।
को? ल ल बुबा म पनि जान्छु, म नि एकछिन चर्को जानु थियो।
ल मैले यति काट्छु अनि लिएर जान्छु।
ए यसो सिक्लाई गरौँ भनेर निकालेको। हेलो मलाई चिन्यौ? चिन न? ल बाई बाई। मान्छेहरू हेरिरहेको छ के गरे होला यो केटोले भनेर। कता हिँड्नुभयो? हजुर सो फ्युल चाहिँ यति रहेछ त्यहाँ, तेलै छैन। सो त्यो परसम्म पुग्छ अनि म फर्केर आइ नै हाल्छु फेरि। त्यो ट्राई मात्र गरेर। सो यसपछि पनि फेरि म घर आएर फेरि कपडा लाएर फेरि बजार नै आउँछु बाइक लिएर नै। सो तेल चाहिँ छैन रहेछ, अब के हुन्छ हेरौँ। अहिले त चेक गर्दाखेरि त छ जस्तो लागिरहेको थियो, फुल देखाएको थियो, अहिले त फेरि तेलै कम रहेछ।
ओइ के गरे बच्चाहरू चरा मानालाई होला यहाँ टिप्दैछ। हो चिसो भयो त यार। सो अलिकति लुज भएर होला हेलमेटले तल तल तान्छ। सो यहीँसम्म जान्छु म चाहिँ, नगरपालिका हो। ड्युटीबाट आउनु हो? अस्ति नै दसैँमा हो, गएको छैन हजुर। सो म चाहिँ घर कोठाभित्रै बसिरहेको हुन्छु क्या धेरै जस्तो। सो कहिले आएको भनेर सोधिरहेको छ मान्छेहरू चाहिँ। सो म चाहिँ अहिले चाहिँ यहीँबाट नै फर्किन्छु है। सो के छ तेलहरू हेर्नुपर्छ फेरि। सो म चाहिँ चेकआउट गर्नु पऱ्यो कस्तो छ भिडियो।